Thank you for coming है। बिहान तपाईँहरूलाई देख्दा खुसी लाग्यो। चर्चमा आउनुभएको निम्ति तपाईँको उपस्थितिको लागि धन्यवाद। हुन्छ, हामी एउटा वचन पढ्नेछौँ। म हजुरहरूलाई बिन्ती गर्छु, वचनको निम्ति हामी खडा हुनेछौँ। यूहन्ना 10:28। हुन्छ, हामी एकसाथ पढ्नेछौँ। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। यहाँबाट नै हामी तीनवटा कुरा हेर्नेछौँ है। अस्ति पनि हामीले तीनवटा कुरा मैले सोच्दै गर्नु होला, म सोध्नेछु। यहाँ पनि तीनवटा कुरा छ। पहिलो चाहिँ छ तिनीहरूलाई भनेको छ जसले उहाँलाई विश्वास गर्छ अनन्त जीवन दिन्छु भन्नुभएको छ। पहिलो कुरा अनन्त जीवन दिन्छु। दोस्रो कुरो छ कहिले पनि नष्ट हुने छैन, हैन, कहिले पनि नष्ट हुने छैन। र तेस्रो कुरा चाहिँ परमेश्वरको या येशू ख्रीष्टको हातबाट उनीहरूलाई कसैले पनि खोसी लैजाने छैन। तीनवटा कुरा र अनन्त जीवन हामीसँग छ, त्यो नष्ट हुने छैन र कसैले पनि खोसेर लैजान सक्दैन। रोमी 8:38-39 पनि पाउनुहुन्छ, न मृत्युले हैन कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। दोस्रो तिमोथी 1:12 पनि हामी एकछिन पढौँ। हुन्छ, यसलाई पनि हामी साथमा पढ्नेछौँ। यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, तपाईँ अब्राहम, इसहाक अनि याकुबका परमेश्वर, हाम्रा अब्बा, हाम्रा उद्धारकर्ता, फेरि पनि यस बिहानी हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। विशेष गरी हामी यस वचनको मुख्य भागमा गएका छौँ। हामी तपाईँबाट सुन्न चाहन्छौँ, तपाईँबाट सिक्न चाहन्छौँ, तपाईँको अगुवाईमा हामी हुर्किन चाहन्छौँ, तपाईँको आत्माको अभिषेकद्वारा हामी चल्न चाहन्छौँ। हाम्रो हृदयलाई तयार गर्नुहोस्, हाम्रो कानहरू तपाईँले खोल्नुहोस्, यसलाई बुझ्न, सिक्न र जीवनमा लागू गर्न प्रभु हामीलाई सहायता गर्नुहोस्। अगुवाई माग्छु प्रार्थनालाई येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ। मसँग एउटा किताब छ, हाम्रो संस्थापक डाक्टर कार्ल स्टिभनले लेख्नुभएको किताब छ यो, अनन्तको सुरक्षा। नेपालीमा मैले धेरैलाई भन्दा पनि कसै कसैलाई या दाजुहरूलाई उपहार स्वरूप नेपालबाट लाएको थिएँ। अनि यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, ठिक छ। ब्रदर अनित अनि ब्रदर खेमराज, ब्रदर सन्देशलाई उहाँले तपाईँलाई प्रिन्ट गरेर उहाँले तपाईँलाई गिफ्ट दिनुहुन्छ। मैले उहाँलाई दिएँ अनि उहाँले तपाईँलाई प्रिन्ट गरेर यदि पढ्न चाहनुहुन्छ भने, म अलिकति पढ्ने र पढाउने कुरामा अलिक स्ट्रिक्ट छु। किताब चाहिँ त्यो व्यक्तिलाई मात्र दिन चाहन्छु जो चाहिँ पढ्छ है, किनभने किताब चाहिँ मन पराउने र थुपार्ने धेरै हुन्छ होइन। अनि मेरो पनि घरमा गइ जानुभयो भने लुगाभन्दा बढी किताब छ, तर म पढ्ने कोसिस गर्छु अनि गरि नै रहेको छु, अनि यसले हाम्रो आत्मिक जीवनमा धेरै फाइदा पुऱ्याउँछ, ठिक छ। ओके, हामी अस्तिको हप्ताको अलिकति रिभ्यू गर्नेछौँ। अस्तिको हप्ता हामीले तिन तिनवटा गरेर 9वटा कुरा सिकेको थियौँ है। आज पनि तिन तिनवटा कुरा आएको छ। दुईवटा वचनबाट यूहन्ना 10:28 तीनवटा कुरा हामीले अनन्त जीवन पाएको छौँ, त्यो नष्ट हुने छैन र कसैले पनि खोसेर लैजाने छैन। दोस्रो तिमोथी 1:12 पनि तर कसमाथि विश्वास राखे सो जान्दछु म, तेस्रो चाहिँ निश्चय छु म, ठिक छ। ती कुरामा म आज पनि हामी सिक्नेछौँ। विशेष गरी आजको शीर्षक पनि साल्भेसन यानि उद्धार, साल्भेसन the eternal security छ, यानि उद्धार चाहिँ अनन्तको सुरक्षा हो, यसलाई हामीले गुमाउँदैनौँ। अस्ति हामीले सुनेका थियौँ, उद्धार हामीले कमाउन सक्दैनौँ र उद्धार हामीले गुमाउन पनि सक्दैनौँ। त्यो विषयमा बात गर्नेछौँ। र विशेष गरी अस्तिको तीनवटा कुराहरू तपाईँले एका दोस्रोलाई सोध्न सक्नुहुन्छ अनि बताउन सक्नुहुन्छ, औ तिमीलाई थाहा छ भनेर बताउन सक्नुहुन्छ, ठिक छ? मलाई पनि बताउन सक्नुहुन्छ त्यहाँबाट। माइकललाई सोधेको, माइकलले दा म अस्तिको हप्ता थिएन भन्दैछ। एन्जललाई थाहा छ है, एन्जल बाहिर रहेछ, एन्जललाई कण्ठस्थ थाहा छ, बाई हार्ट भएको छ। ओके, तपाईँहरूले बताउन सक्नुहुन्छ हामीले अस्तिको हप्ता सिकेको कुराहरू। मैले सिकाएँ, मैले प्रचार गरेँ भनेर भनेको नि यो परमेश्वरको वचन हो। अनि विशेष गरी अनन्तको सुरक्षा हरेक विश्वासीलाई थाहा हुन एकदमै जरुरी छ। थाहा मात्रै होइन, उद्धार चाहिँ सुरक्षित छ भनेर निश्चय हुन जरुरी छ। ओके, हजुर, उहाँबाट, उहाँद्वारा, ओके है, म या मेरो आशिष या मेरोमा जे पनि छ उहाँबाट, उहाँद्वारा, उहाँको निम्ति। हामी मण्डलीमा भेला भएका छौँ उहाँबाट, उहाँद्वारा र उहाँको निम्ति। ओके, अरू कुरो by him, for him, through him है, by him, for him, through him. कलस्सी 1 कति हो? 16। ओके, 16, 16, 16 होइन है। अरू अरू हजुर, एउटा त्यही हेरेको थियौँ हामीले, कसमाथि जान्दछु म, हजुर, अन्तिम निश्चय छु म, I am assured भनेको छ है। ओके, हाम्रो विश्वास कसमाथि? येशूमाथि। कसमाथि विश्वास? जान्दछु म, के जान्दछु? सिद्धाएको कार्य, फिनिस वर्कलाई म जान्दछु। चिन्ने र जान्नुमा फरक छ है, अस्ति हामीले हेरेको थियौँ। र तेस्रो कुरा चाहिँ निश्चय, I am assured भनेको छ, म चाहिँ निश्चय छु। के कुरामा निश्चय? हजुर, ए के अरे डिपोजिट दिएको छु भनेको जस्तो लाग्यो कि। हाम्रो सुरक्षा के छ? सुरक्षित छ। ओके, र अन्तिममा अझै तीनवटा कुरा हामीले हेरेको थियौँ। हामीले प्रार्थना गर्दै गर्दा भनेको थियो, गीतमा पनि गाएको थियो तीनवटा कुराहरू। वर्सिप टिमलाई थाहा हुनुपर्ने है। रित्याउनुहोस् होइन, मलाई बनाउनुहोस् र चलाउनुहोस्। हामीले गीत गायौँ होइन, रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा, ठिक छ? रित्याउनुहोस्, बनाउनुहोस् र चलाउनुहोस्। हरेक दिन हाम्रो प्रार्थनामा परमेश्वरलाई भन्नुपर्छ, प्रभु म रित्तिन चाहन्छु, मेरो थियोलोजी, मेरो ज्ञान, मेरो हरेक कुरालाई म रित्ताउन चाहन्छु, तर तपाईँको आत्माले मलाई भर्नुहोस् होइन, अनि चलाउनुहोस्। मेरो आफ्नो बल बुद्धि, मेरो ल्याकत, मेरो ताकतले होइन, तर तपाईँको आत्माले मलाई चलाउनुहोस् अनि बनाउनुहोस्। तपाईँको पवित्र शास्त्रमा लेखेको वचनले मलाई बनाउनुहोस्। यो कुरालाई नबिर्स्नु होला, ठिक छ? अगाडि हामी हेर्नेछौँ। आज हामी उद्धार सुरक्षा छ यो दोस्रो भाग, र अर्को हप्ता पनि हामीले सिक्नेछौँ। अर्को हप्ता अलिकति टिचिङ टाइपको हुनेछ र ठिक छ, म तपाईँलाई पङ्क्ति दिनेछु र विशेष गरी उत्साह गर्न चाहन्छु, तपाईँले एउटा डायरी र पेन लाउनु सक्नु भएपछि एकदमै राम्रो हुन्छ। यदि तपाईँ लाउनु सक्नु भएन, कसैलाई गिफ्ट चाहिन्छ भने यहाँ हाम्रो तीनजना ब्रदरहरू छ है, तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ, उहाँले गिफ्ट उपहार स्वरूप तपाईँलाई एउटा डायरी र एउटा पेन तपाईँलाई प्रदान गर्नेछ, ठिक छ? अनि यसलाई लेख्नेछौँ। र अर्को हप्ता हामी कुन कुन बाइबलको पङ्क्तिहरूले द्वारा धेरै कन्फ्युजन यानि भ्रमित पनि पारिरहेको छ। हामीले त सिक्छौँ है कि हामीले उद्धार गुमाउँदैनौँ भनेर, तर बाइबलमा धेरै पङ्क्तिहरू छ जुन पङ्क्तिमा चाहिँ यसो हेर्दाखेरि चाहिँ के लाग्छ, यहाँ त उद्धार गुमाउने कुरा जस्तो देखिन्छ भन्ने कुरालाई, त्यो पङ्क्तिहरूलाई पनि हामीले अर्को हप्ता हामीले निहाल्नेछौँ। र विशेष गरी हामी साइकोलोजी क्लास हामीले सिकिरहेका थियौँ। हामी एकछिन एउटा स्लाइडमा जानेछौँ वचनमा जानुभन्दा अगाडि, जसले हामीलाई आजको वचन बुझ्नलाई हामीलाई धेरै सहायता हुन्छ। अलिक ठुलो हुन्छ भाइ। ओके, हामी यहाँनिर माथि नाम काटेछ, ठिकै छ। माथि अब्राहम म्यास्लो भनिन्छ। अब्राहम म्यास्लो एउटा मनोवैज्ञानिक, अमेरिकी मनोवैज्ञानिक हुनुहुन्छ, यहुदी हुनुहुन्छ। उहाँले एउटा पिरामिडलाई तयार गरेको छ, जसले चाहिँ यो माथिल्लो चरण हामीले यसलाई क्लासमा सिकिरहेको थियौँ कि 5 नम्बर 4 नम्बर यसरी हेर्छौँ र माथिल्लो स्तर चाहिँ एउटा सेल्फ एक्चुलाइजेसन भनिन्छ, या त आत्मा साक्षात्कार या त आत्मा सन्तुष्टि पनि भनिन्छ। त्यो माथिल्लो चरणमा, माथिल्लो स्तरमा पुग्न चाहिँ भन्न खोजेको चाहिँ मानिसले चाहिँ यो तल्लो आवश्यकताहरू पुरा गरेपछि चाहिँ उसले म को हुँ र मेरो उद्देश्य के हो भन्ने कुरा चाहिँ उसले बुझ्न सक्छ। जबसम्म मानिसको यो तल्लो चारवटा स्तरहरू पुरा हुँदैन, हैन, आधारभूत कुराहरू पुरा हुँदैन भनेपछि त्यस व्यक्तिले चाहिँ म को हुँ या म के हो, मेरो उद्देश्य के हो, म के यस संसारमा किन छु भन्ने कुरालाई उसले कहिले पनि बुझ्न सक्दैन। हामीले आत्मिक तौरमा पनि हेर्छौँ भने त्यो अवस्थामा पुग्नको लागि कहीँ न कहीँ यी चारवटा कुराहरूलाई आवश्यक हुन एकदमै जरुरी छ। जस्तै तल हामीले हेर्दै थियौँ, यो दुईवटा कुरा चाहिँ फिजियोलोजिकल भनिन्छ, या त शारीरिक या त माथिको चाहिँ साइकोलोजिकल हो, यो मनोवैज्ञानिक, यो चाहिँ शारीरिक कुराहरू र आधारभूत। यहाँ हामीले हेर्दै थियौँ, पहिलो कुरो चाहिँ मानिसलाई चाहिने रोटी, कपडा र मकान भन्छ हामीले हिन्दीमा, होइन? नेपालीमा चाहिँ भन्नुहोस् त, खेमराज सर बाहेक अरूले ल उहाँले सिकाउनु पनि हुन्छ नि त। तिनवटा आधारभूत कुराहरू के के हो? घाँस, बाँस, कपास। घाँस भनेको जौलो, बाँस भनेको रहनु, होइन? त्यहाँदेखि तेस्रो चाहिँ कपास भनेको चाहिँ पहिरनको कुरा गरिरहेको छ। जबसम्म यो कुराहरू पुरा हुँदैन मानिसले चाहिँ दोस्रो स्तरको कुरा कहिले पनि सोच्न सक्दैन। फिजियोलोजिकल त्यो नै शारीरिक कुरा नै हो। त्यहाँ चाहिँ दोस्रो स्तरमा चाहिँ जब मानिसको घाँस, बाँस, कपासका कुराहरू पुरा हुन्छ, रोटी, कपडा, मकान, उसले दोस्रो स्तरको कुराहरू सोच्न थाल्छ। दोस्रो कुरा चाहिँ के हो भनेपछि अब भविष्यको लागि र भोलिको लागि चिन्ता गर्न थाल्छ, भोलिको विषयमा उसले सोच्न थाल्छ, होइन? एलआइसी पनि गर्छ। एलआइसीको फुल फर्म के हो अमन भाइ? लाइफ इन क्राइस्ट है। एलआइसीकोले मार्छ होला मलाई। लाइफ इन्सुरेन्स कर्पोरेसन भन्छ, तर एलआइसी भनेको लाइफ इन क्राइस्ट, येशू ख्रिस्टमा हाम्रो जीवन छ कि छैन भनेर। मतलब यो व्यक्तिले पहिलो दिनको दैनिक जब उसको यो आधारभूत कुराहरू पुरा हुन्छ भने उसले अब भविष्यको बारेमा सोच्न थाल्छ। जब भविष्यको बारेमा त्यो कुराहरू पुरा हुन्छ, होइन, भविष्यको बारेमा या हप्ताभरिको बारेमा, जस्तै हामीले घरको डिपोजिट दिएको छौँ, हामी ढुक्कसँग 11 महिना बस्न सक्छौँ। त्यस्तै उसले उसको जीवनमा चाहिने हरेक कुराहरू जब पुरा हुन्छ भने ऊ ढुक्क भएर बस्न सक्छ। त्यहाँदेखि तेस्रो स्तरमा हामीले पुग्छौँ, ठिक छ। यो स्टिम यहाँ होइन, स्टिम माथि हुन्छ, यसलाई चाहिँ हामीले सेक्युरिटी भनेर पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यो फिजियोलोजिकल निड्स हो या फिजियोलोजिकल सेफ्टी हो। र यहाँनिर चाहिँ हेर्छौँ भने सेक्युरिटी भनिन्छ इङ्ग्लिसमा, सुरक्षा। अब उसलाई चाहिँ माया, प्रेम र साथी सङ्गीको पनि आवश्यकता हुन्छ। साथी सङ्गी होइन, फ्यामिली, परिवार तबसम्म उसले सोच्न सक्दैन जबसम्म आधारभूत कुराहरू पुरा हुँदैन। उसँग बस्ने घर, मकान, रोटी नै छैन भने उसलाई साथी सङ्गी, प्रेम या साइलीको या त परिवारको विषयमा उसले सोच्दैन, यो स्तरमा ऊ पुग्न सक्दैन। तर जब यो दुईवटा आधारभूत कुराहरू पुरा हुन्छ भने ऊ तेस्रो यानि सेक्युरिटी भनिन्छ, यानि सुरक्षा जब उसले महसुस गर्छ, होइन, यो चाहिँ साइकोलोजिकल, मनोवैज्ञानिक मनमा हुने कुराहरू हो, ठिक छ। यो सिक्युरिटी, सुरक्षा उसले जब थाहा गर्छ मसँग साथीभाइ छ, म प्रेमलाई साझा गर्न सक्छु, मैले प्रेम पाउन सक्छु भन्ने कुरालाई जब उसले यो स्तरमा थाहा गर्छ भने ऊ अघिल्लो चरणमा जान्छ। माथि चाहिँ सेल्फ एस्टिम भनिन्छ, भन्न खोजेको उहाँ त्यहाँ चाहिँ यो चौथो स्तरमा चाहिँ, यो स्तरमा चाहिँ उसले के गर्छ भने अब आत्मसम्मान र आत्मा सत्कारका कुराहरूलाई उसले इच्छा राख्छ। भन्न खोजेको यहाँनिर उसले उसको सम्मानलाई त्यति खोज्दैन, अनि यहाँ पनि त्यति खोज्दैन। तर जब यो तेस्रो स्तर जब पुरा हुन्छ भने चौथो स्तरमा चाहिँ काहीँ न काहीँ म पनि केही हो, अब मलाई पनि अब के चाहिन्छ, आत्मसत्कार चाहिन्छ, होइन। यदि हामीसँग रोटी, कपडा, मकानै कुराहरू छैन भने उसलाई त्यो माथिको जस्तै हामीले बाटोमा भएको व्यक्तिहरूलाई देख्छौँ नि, उनीहरूको त्यो पहिलो स्तरै पुरा भएको छैन, रोटी, कपडा, मकानै पुरा भएको छैन, त्यसैले त उनीहरूलाई लाज पनि लाग्दैन, शर्म पनि लाग्दैन, उनीहरू सबै कुरा बाटोमै गर्छ। किनभने त्यो पहिलो आवश्यकता नै पुरा भएको छैन। अनि महात्मा गान्धीले पनि भनेको थियो उनीहरूको निम्ति चाहिँ मतलब बाटोमा हुने, जसको हामीले शब्द भिखारी भन्ने शब्द चलाउँछौँ, तर उनीहरूलाई भिखारी भन्नु पनि मलाई त डर पो लाग्छ, उनीहरूकोमै बढी पैसा हुन्छ। अस्ति भर्खर पनि एउटा दिल्लीमा एकजना लेडी को मृत्यु भयो, तर उसको घरमा जाँदाखेरि खुजुरा पैसा नोट यति बिघिन भेट्यो, धेरै मात्रामा थियो त्यो पैसा है, सायद हामीलाई गन्न एक हप्ता लाग्छ होला। सो उनीहरूले सबै कुरा बाटोमा किन गर्छ भन्दाखेरि पहिलो आवश्यकता पुरा भएको छैन। सो महात्मा गान्धीले भन्नुहुन्छ उनीहरूको लागि चाहिँ ईश्वर र परमेश्वर भनेको चाहिँ रोटीमा मात्रै ईश्वरलाई देख्छ। उनीहरूको रोटी परमेश्वर भनेको नि के हो? रोटी र त्यो आवश्यकताहरू मात्र, र त्यो आवश्यकतादेखि माथि उनीहरूले कुनै कुरालाई देख्न सक्दैन। सो जब हामी यो स्तरमा बढ्दै जान्छौँ, यो चौथो स्तरमा हामीले काहीँ न काहीँ मानिसले आत्मसम्मानका कुराहरू, आदर खोज्छ। हामीले मण्डलीमा पनि हेर्छौँ भने, या त परिवारमा हेरौँ न, होइन, हामीले ठुला बडाले के भन्छ, हाम्रो बाबाले भन्नुहुन्छ नि खै जयमसी भनेको, होइन, काहीँ न काहीँ हामीलाई त्यो आदर चाहिन्छ। परिवारमा पनि है भन्दै कसैले बोल्यो भने के हो तपाईँ त बोल्नै जान्दैनौ, होइन, हामीले भन्छौँ नि म कुकुर हो, होइन, हामी मानिस हो, हामीले काहीँ न काहीँ के गर्छौँ, डिग्निटी भएको कारणले गर्दा हामीले त्यो आत्मसम्मानका कुराहरू, रेस्पेक्टका कुराहरू खोज्छौँ। सो जब यो कुरा चौथो स्तर पनि जब पुरा हुन्छ भने पाँचौँ स्तरमा पुग्छ, सेल्फ एक्चुअलाइजेसन भनिन्छ, यानि आत्मा साक्षात्कार। यहाँ त्यसमा चाहिँ त्यो व्यक्तिले चाहिँ आफ्नो इच्छालाई, यानि यस धरतीमा हामी आत्मिक दृष्टिकोणबाट हेर्नेछौँ, यस संसारमा रहने ऊ को हुँ, हामीले भन्छौँ नि म को हुँ भन्ने कुरा उसले त्यहाँ बुझ्नेछ र उसले मेरो जीवनको उद्देश्य के हो उसले त्यहाँबाट पुरा गर्नेछ। तर जबसम्म यो चारवटा कुराहरू पुरा हुँदैन, अनि अब्राहम म्यास्लोले भन्छ यो माथिल्लो चरणको कुरा उसले कहिले पनि गर्न सक्दैन। अब म विशेष गरी यो कुरामा बात गर्नेछु, सिक्युरिटी। हामीले कुरा गरिरहेको छौँ, हामी सुरक्षा छौँ, होइन। एउटा व्यक्ति जब सुरक्षित छ भने, जस्तै हामीले घर भाडा, एक दुईवटा व्यवहारिक कुरा गरौँ, हामीले घरको भाडा डिपोजिट दिन्छौँ नि है, कति हजार दिन्छ? 50,000 दिएपछि हामी 11 महिना ढुक्क भएर बस्न सक्छौँ, होइन। या महिनाको रेन्ट दिएपछि हामी ढुक्क भएर महिनाभरि हामी बस्न सक्छौँ। त्यो सिक्युरिटी भयो। यदि सुरक्षा नै छैन भने हाम्रो जीवन असहज भएर जाँदछ। बुझ्नुहुँदैछ? हामीमा सुरक्षित भन्ने कुरा नै छैन भने हाम्रो जीवन नै असुरक्षित भएर जान्छ। भन्न खोजेको, यदि हामीसँग मानिलिनुहोस् तपाईँको ब्याङ्क ब्यालेन्स छैन, तपाईँसँग नोकरी छैन, तपाईँसँग इष्टमित्र छैन, तपाईँले एक्लो हुनुहुन्छ, तपाईँले आफ्नो जीवनको बारेमा सोच्न सक्नुहुन्छ। नोकरी छैन, होइन, चाकरी छैन, त्यहाँदेखि ब्याङ्क ब्यालेन्स छैन, एलआइसी, सांसारिक एलआइसी पनि छैन, आत्मिक एलआइसी पनि छैन। अब तपाईँले सोच्नुहोस् तपाईँको जीवनलाई जिउन कतिको गाह्रो हुन्छ। तपाईँले बताउन सक्नुहुन्छ सजिलो हुन्छ? पहिलो कुरो तपाईँले के कुरालाई खोज्नुहुन्छ? अनित ब्रदरलाई फोन गर्नुहुन्छ, होइन, कतै होटलमा काम छ भने खोजिदिनुहोस् नि भाइ, होइन। त्यहाँदेखि तपाईँले सुवर्ण बहिनीलाई फोन गर्नुहुन्छ, बहिनी कतै है नेलको भ्याकेन्सी छ कि। भन्न खोजेको पहिलो आवश्यकता जब पुरा हुँदै जान्छ अनि यो सुरक्षित भन्ने कुरा जब भोलिको कुरा, अब मसँग पैसा छ, मसँग नोकरी छ, मसँग ब्याङ्क ब्यालेन्स छ, त्यो व्यक्ति ढुक्क भएर अगाडि जिउँदछ। सो त्यस्तै यदि हाम्रो आत्मिक जीवनमा सुरक्षित भन्ने कुरा छैन भने चाहिँ हामीलाई आत्मिक जीवन पनि जिउन धेरै गाह्रो हुन्छ। मैले किन भनिरहेको छु भन्दाखेरि धेरै व्यक्तिहरूले भन्छ नि, नेपालीमा उखान मैले धेरैचोटि भनेको, खाइसार लाइसार मरेपछि लम्पासार। धेरै विश्वासीलाई हामीले सोध्यौँ भने के तपाईँ स्वर्ग जानुहुन्छ भनेपछि धेरैले भन्छ थाहा छैन भन्छ, आ देखा जाएला भन्छ। अझै बाजे बोजूलाई सोध्नु भयो भने तपाईँले मजाको उत्तरहरू पाउनुहुन्छ। बाजे तपाईँ स्वर्ग जानुहुन्छ भने खै कसले देखेको छ भन्छ है। प्रभुले लगे ठिकै छ, प्रभुले लानु भएन भने ठिकै छ भन्छ, होइन। खाइसार लाइसार मरेपछि लम्बासार। तर हामी हरेक यदि उद्धारमा आएपछि मेरो उद्धार चाहिँ सुरक्षित छ भनेर हामीलाई थाहा हुन जरुरी छ। मैले पाएको उद्धार चाहिँ कहिले पनि गुमाउँदिनँ भनेर यो थाहा हुन एकदमै जरुरी छ। सो यो माथिल्लो स्तरमा पुग्नु लागि यो चारवटा कुराहरू हुन जरुरी छ। अनि हामीले अस्ति क्लासमा हेरेको थियौँ सिग्निफिकेन्स भन्ने कुरा। परमेश्वरबाट हामीले दुईवटा कुरा पाएका छौँ। सिक्युरिटी भनेपछि अनन्तको सुरक्षा, उद्धार हामीले पाएका छौँ जसलाई हामीले कहिले पनि गुमाउन सक्दैनौँ। परमेश्वरले सिक्योर गर्नुभएको छ, सुरक्षित राख्नुभएको छ, ताकि हामी आत्मिक जीवनमा सजिलोसँग हुर्किन सकौँ, बढ्न सकौँ भनेर। सिग्निफिकेन्स यदि आत्मसत्कारको कुरालाई हेर्नुहुन्छ भने हामीले उत्पत्ति 1:27 पाउँछौँ। तपाईँलाई परमेश्वरले उहाँको स्वरूपमा र उहाँको समानतामा सृष्टि गर्नुभएको छ। हामीलाई के भन्नुहुन्छ उहाँले? के के नाम दिनुभएको छ? संसारको ज्योति भनेको छ। अरू परमेश्वरबाट पाएको हामीले सम्मानहरू भन्नुहोस् त। भजन सङ्ग्रहले भन्छ हामी उहाँका आँखाका नानीहरू हौँ। We are the apple of his eyes, है, उहाँको आँखाका नानी हौँ। अरू नुन हौँ, हामी संसारको नुन हौँ। अरू संसारको ज्योति। अरू हजुर चाइल्ड अफ गड, यानि परमेश्वरको छोरा अनि छोरी। अरू धेरै कुरा छ, भन्नुहोस् त एक दुईवटा। हामी चुनिएका छौँ, we are chosen, हामी चुनिएका छौँ, हामी बोलाएका छौँ, हामीलाई बोलाएको छ। अरू राजकीय पुजारी, एफिसियन्सले भन्छ हामी राजकीय पुजारी हौँ। हजुर सन्तहरू हौँ, होइन? सेन्ट भनेको छ, हेगियस भनेको छ पावलले पत्रमा, होइन? हेगियस भनेको चाहिँ अलग गरेको, पवित्र भनेको छ, पिस्तोस भनेको छ, विश्वासयोग्य भनेको छ। म बेला बेला ऐनामा हेर्दाखेरि लाग्दैन मलाई है म विश्वासयोग्य छु भने, तर पनि पावलले के भन्छ? तिमीहरू पिस्तोस, विश्वासयोग्य छौ। अरू हजुर अलिक जोडले शरीर होइन, परमेश्वरले हामीलाई त्यो आत्मसम्मानको रूपमा बोलाउनु भएको यो नाम दिएको कुराहरूलाई भन्दैछु। मित्र पनि भन्नुभएको छ यूहन्ना 15मा हामीले पनि हेर्छौँ होइन, के भन्नुभयो? छाप लागेका, we are sealed, हामी छाप लागिएकाहरू हौँ। स्वामित्वता होइन, बिलोङ्गिङ भने हामी उहाँको भन्ने कुरालाई दर्शाउँदछ। अरू अझै भन्नुहोस् त, यत्रोजना छ। रोमी 10 है, हामी विजयी भन्दा पनि विजयी छौँ, we are more than conqueror. अरू हजुर दुलही, प्रकाशित वाक्यले भन्छ होइन, हामी उहाँको के हौँ? पहिलो तेसलोनिकीले भन्छ हामी उहाँको दुलही हौँ। अरू यताबाट पनि अलिक पछाडिबाट खेमराज सरको अब टर्न काट्यो। अरू भन्नुहोस् त, तब म अगाडि बढ्नेछु। मलाई चाहिँ मोनोलग एक्लै बोलिरहन मन पर्दैन। राजकुमार राजकुमारीहरू, ओके। अरू उहाँका सन्तानहरू भनेको छ होइन, हामी उहाँका सन्तान हौँ। गलेसियन्समा हामी पाउँछौँ भने हामीले उहाँलाई अब्बा पिता भन्ने हामीलाई त्यो नाम उहाँलाई काड्ने बोलाउने हामीलाई त्यो पद दिनुभएको छ। हामी उहाँको सन्तान, हामीलाई गोद लिएको पनि भन्ने शब्द पाउँछौँ गलेसियन्समा। अरू हजुर सिपाही, हामी सोल्जर्स हौँ भनेको छ है। कहाँ भनेको छ? कोरिन्थीमा पावलले भन्छ हामी उहाँका सिपाहीहरू हौँ। अरू यति बिघ्न हाम्रो नामहरू दिएको रहेछ, हेर्नुहोस् त। अरू भन्नुहोस् त, एक दुईवटा अझै एउटा भन्नुहोस् नि। भेडा पनि भनेका छौँ है, मन पर्दैन होला है हामीलाई भेडा भनेको। धन्यवाद प्रभुलाई, हामीलाई धन्य है। डग भन्नु भएन है, डग भन्दा अलिक राम्रो सुन्छ नेपालीमा, अलिक राम्रो शब्द सुन्दैन है। तिमीहरू संसारका डग हौ भनेको कस्तो हुन्थ्यो। तर बेला बेला ऐनामा हेर्दाखेरि त मलाई त्यस्तै लाग्छ मेरो चरित्र र मेरो व्यवहारलाई हेर्दाखेरि। तर परमेश्वरलाई धन्यवाद है, उहाँले त्यो दृष्टिकोणले हेर्नुहुन्न। उहाँले के भन्नुभएको छ? भेडा किन भन्नुभएको? सोझो, इनोसेन्ट भनेर उहाँले हामीलाई भेडाको नाम दिनुभएको। अरू अब तिनवटा, अनि म अगाडि बढ्नेछु। प्रजा अघि भयो, अब तिनवटा कुराहरू यता पछाडिबाट पनि हामीलाई दिएको नाम, हामीलाई बोलाउने भन्नुहोस् छिटो। ओके, पुरानो नियमबाट सोच्नुहोस्, अब सजिलो हुन्छ। पुजारी अघि भयो नि है, प्रेस्टहुड हामीले हिब्रूमा पनि पाउँछौँ होइन। अरू ठिक छ, एउटा एउटा भयो, अब दुईवटा, एउटा यताबाट एउटा यताबाट, अनि अगाडि बढ्नेछु म। We are the worshipper कहाँ लेखेको छ? हामी उहाँका आराधकहरू पनि हौँ होइन। अरू अन्तिम एउटा केजियाले बिचबाट भनेछ। ओके, लास्ट एउटा, अब हामी उहाँका आराधकहरू हौँ। We are his disciples है, हामी उहाँका चेला हौँ। सो अस्ति हामीले हेर्दै थियौँ चेलापनको सबैभन्दा महत्त्वपूर्ण के हुनुपर्छ डिसाइपलमा? डिसिप्लिन हुन, एकदमै अनुशासन हुन, जरुरी छ। म फटाफट 6वटा नामहरू दिनेछु, तपाईँले लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। ओके, अनन्तको सुरक्षा भनेको के हो भनेपछि एउटा व्यक्तिले जब येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्छ, मलाई पापबाट क्षमा गर्नुहुने मेरो पिता परमेश्वर मलाई सृष्टि गर्नुहुने भनेर जब उसले विश्वास गर्छ भने त्यस व्यक्तिले पाउने उद्धार र मुक्ति र सुरक्षित उद्धार कहाँबाट? त्यो अनन्तको नरकबाट, अनन्तको त्यो दासत्वबाट चाहिँ उसलाई उद्धार गरिन्छ र परमेश्वरको राज्यमा उसलाई सारिन्छ। हामीले अस्ति एफिसियन्समा नै हामी हेरिरहेको थियौँ है, ट्रान्सफर्ड भन्ने शब्दलाई। उसलाई चाहिँ त्यो हारिएको राज्य, शैतानको राज्य, अन्धकारको राज्यबाट चाहिँ ज्योतिको राज्यमा, परमेश्वरको राज्यमा, विजयी ख्रीष्टको राज्यमा उसलाई सारिनेछ। त्यो उद्धार चाहिँ उसले गुमाउन सक्दैन, किनभने त्यो उद्धार कमाएको होइन। ठिक छ, छवटा बुँदाको पहिलो बुँदा दिनेछु। पहिलो चाहिँ परमेश्वर मुक्तिको लेखक हुनुहुन्छ। हामीले उद्धार किन गुमाउँदैनौँ भन्दाखेरि चाहिँ किनभने यसको लेखक परमेश्वर चाहिँ मुक्तिको लेखक हुनुहुन्छ। हामीले अघि नै पढ्यौँ भजन सङ्ग्रह 3:8 र योना 2:9 भन्छ उद्धार परमप्रभुबाट आउँछ, उद्धार परमप्रभुबाटै आउँछ। यदि तपाईँले शब्दलाई हेर्नुहुन्छ भने उद्धार चाहिँ परमप्रभुकै हो भनेको छ। योना 2:9 तपाईँले त्यहाँ एउटा स्टारलाई पाउनुहुन्छ होइन, अनि त्यसलाई तपाईँले क्लिक गर्नुहुन्छ भने उद्धार चाहिँ परमप्रभुकै हो भनेर पनि लेखेको छ। Salvation belongs to God. अनि उद्धार चाहिँ परमेश्वरको। उद्धार चाहिँ हाम्रो पर्फर्मेन्समा, हाम्रो प्रदर्शनमा हामीले के गरिरहेको छ भन्ने कुरामा आधारित हुँदैन। उद्धार चाहिँ परमेश्वरले क्रुसमा सिद्धाउनु भएको कार्यमा आधारित हुन्छ। उद्धार चाहिँ हो, उद्धारको लागि हामीले विश्वास गरेका छौँ। परमेश्वरले अनुग्रहले, एफिसियन्स 2:8 भन्छ, 2 भन्छ कि हामीले अनुग्रहले, अनुग्रहबाट तर विश्वासद्वारा उद्धार पाएका छौँ, तर सम्पूर्ण कार्य चाहिँ येशू ख्रीष्टले सिद्धाउनु भयो। यसैले हाम्रो पर्फर्मेन्समा, हाम्रो प्रदर्शनमा चाहिँ आधारित हुँदैन। हामी चर्च आएको कारणले गर्दा, भेटी दिएको कारणले गर्दा, गीत गाएको कारणले गर्दाखेरि, बाइबल कलेज क्लास गरेको कारणले गर्दाखेरि हामीले उद्धार पाएका होइनौँ प्रियहरू। हामीले उद्धार चाहिँ विश्वास मात्रै गरेको कारणले हामीले उद्धार पाएको। पहिलो कुरो चाहिँ परमेश्वर मुक्तिको लेखक हुनुहुन्छ भने अरू कसैले हामीबाट यो खोज्न सक्दैन। दोस्रो कुरो, परमेश्वरले अनुग्रहबाट या त अनुग्रहले मुक्ति दिनुहुन्छ। परमेश्वरले अनुग्रहले या त अनुग्रहबाट मुक्ति दिनुहुन्छ। एफिसी 2:8 र 9 र तीतस 3:5 भन्छ। तीतस 3:5, एफिसी 2:8 र 9 अघि नै हेऱ्यौँ हामीले, विश्वासद्वारा अनुग्रहले र अनुग्रहबाट हामीले विश्वास चाहिँ गर्न आवश्यक छ। अनि त्यहाँ लेखेको छ कि यो आफैबाटको होइन, यो परमेश्वरको दान हो, यो परमेश्वरको उपहार हो, कामहरूबाट होइन। कामहरू भनेपछि हामीले गर्ने, मण्डलीमा आएपछि चर्च आएर हामीले जति पनि गर्छौँ त्यो हाम्रो प्रदर्शनमा आधारित छैन। यो जति पनि छ येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको त्यो आलो रगत र सिद्धाएको कार्यमा आधारित छ। तीतसले भन्छ आफैले गरेका धर्मका कामहरूद्वारा होइन। तीतस 3:5 पनि भनेको छ, तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा, स्याङ्टिफिकेसन र पवित्र आत्माद्वारा भएको नवीकरण भनेको छ है, रिन्युइङ अफ होली स्पिरिट, पवित्र आत्माको नवीकरणबाट हामीले रोमी 12:2 पनि हेरेको थियौँ। अनि उहाँले हामीलाई मुक्ति दिनुहुन्छ। माथि के छ? आफैले धार्मिकता गरेका कामहरूबाट होइन, हामीले प्रार्थना गरेर हामीले रुएको कारणले गर्दा पनि होइन। धेरैचोटि हामीले अघि ब्रदर अनितले पनि भन्नुहुँदै थियो नि, प्रभु भोजको लागि धेरैचोटि हामी रुन्छ, प्रभु तपाईँ मेरो लागि मर्नुभयो, ठिकै छ, रुनु नराम्रो कुरो होइन, तर होइन त्यसको कारणले हामीले मुक्ति पाएको होइन। मुक्ति चाहिँ ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यले, त्यही कारण त उद्धार चाहिँ परमप्रभुकै हो भनेको छ। तेस्रो बुँदामा हामी जानेछौँ, मानिसले विश्वासद्वारा मुक्तिको वरदान स्वीकार गर्छ। तेस्रो चाहिँ मानिसले या त हामीले चाहिँ विश्वासद्वारा मुक्तिको वरदान, यो चाहिँ वरदान हो, उपहार हो, जसलाई हामीले चाहिँ विश्वासद्वारा स्वीकार गर्छौँ। गलाती 3:22 अनि यूहन्ना 3:16 लेखेको छ, तर प्रतिज्ञा चाहिँ येशू ख्रीष्टको विश्वासद्वारा विश्वास गर्नेहरूलाई भनेको छ, विश्वास गर्नेहरूलाई दिएको छ। गलाती 3:22 कि पापको कैदमा ताकि जुन विश्वासद्वारा दिएको थियो त्यो विश्वास गर्नेहरूलाई दियोस्। कसलाई दिनेछ? जसले चाहिँ विश्वास गर्ने। यहाँ धेरै एउटा ईश्वरशास्त्र एउटा विवाद भएको कुरो चाहिँ के भने धेरैले चाहिँ के भन्छ भने उद्धार चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्तिहरूलाई उनीहरूले के भन्छ भने उद्धार चाहिँ परमेश्वरले नै चुन्नु भएको यो व्यक्ति त्यो व्यक्ति त्यो व्यक्तिले हो अनि तिनीहरूलाई मात्र चुनिएको छ भन्छ है। तर एज अ हामी के विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ उद्धार चाहिँ सम्पूर्ण मानव जातिको लागि दिनुभएको छ। यूहन्ना 3:16 भन्छ जसले उहाँमाथि, किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। परमेश्वरले चुनिएकालाई मात्र होइन तर संसारलाई भनेपछि हरेक व्यक्ति आउँछ। संसारको व्यक्तिको निम्ति येशू ख्रीष्टले रगत बगाउनु भएको छ। तर त्यसको उपभोग कसले गर्छ, आनन्द कसले लिन पाउँछ भन्दाखेरि चाहिँ त्यो विश्वास गर्नेहरूलाई दियोस् होइन। त्यो विश्वासद्वारा दिएको छ, अनुग्रहको उपहार हो एउटा, तर त्यो चाहिँ विश्वास गर्नेहरूलाई दिएको छ। अनि यूहन्ना 3:16 हामीले हेऱ्यौँ उद्धार पाउने एउटा मार्ग भनेपछि विश्वास मात्रै हो। रोमी 4:5 पनि भन्छ भक्तिहीनलाई धर्मी ठहराउनु हुनेमाथि विश्वास राख्छ, तर जसले कार्य गर्दैन, काम गर्दैन, तर भक्तिहीनलाई धर्मी ठहराउनु हुनेमाथि विश्वास गर्छ। कसले? येशू ख्रीष्टले आज तपाईँ अनि मलाई धर्मी ठहराउनुहुन्छ अनि उहाँमाथि नै हामी विश्वास गर्छौँ र उसका निम्ति उसको विश्वास अनि हाम्रो विश्वास चाहिँ धार्मिकता ठहरिन्छ। रोमी 4:5 भन्छ। ठिक छ। सो पहिलो कुरा हामीले हेऱ्यौँ परमेश्वर मुक्तिको लेखक हुनुहुन्छ। He is the author of our salvation. दोस्रो छ परमेश्वरले अनुग्रहबाट मुक्ति दिनुहुन्छ। तेस्रो छ मानिसले विश्वासद्वारा मुक्तिको वरदान यानि उपहार स्वरूप स्वीकार गर्दछ भने चौथो छ परमेश्वर हाम्रो मुक्तिको गोठालो र रक्षक हुनुहुन्छ। यूहन्ना 6:37, 10:28 र रोमी 4:21 पढ्न सक्नुहुन्छ। परमेश्वर हाम्रो मुक्तिको गोठालो र उहाँ मुक्तिको रक्षक हुनुहुन्छ। यूहन्ना 6:37 भन्छ पिताले मलाई जतिजना दिनुहुन्छ, येशू ख्रीष्टले भन्नुहुँदैछ पिताले मलाई जतिजना दिनुहुन्छ ती सबै म कहाँ आउनेछन् अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर अफाल्ने छैन। यहाँ हामी एउटा मागलाई देख्छौँ जो चाहिँ उहाँ कहाँ आउँछ। उहाँले बोलाउनु भएको छ, उहाँले क्रुसमा कार्यलाई सिधाउनु भएको छ, तर माग के हो? विश्वास गर्न आवश्यक छ, उहाँ कहाँ जान आवश्यक छ। हामी प्रकाशित वाक्य पनि पाउँछौँ, जसले इच्छा गर्छ उसले पियोस्, जो आउँछ उसले पियोस् भन्ने कुरालाई पनि पाउँछौँ। ठिक छ। अनि यूहन्ना 10:28 अनि म जो आउँछ येशू कहाँ विश्वासको साथ जो आउँछ, कि जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ र जो येशू कहाँ आउँछ, र यूहन्ना 10:28 उहाँले भन्नुहुन्छ अब म चाहिँ तिनीहरूलाई अनन्त जीवन दिन्छु। यहाँ तिनवटा कुराहरू आज हामी सिक्नेछौँ। उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। कसलाई? जसले चाहिँ विश्वास गर्छ, जो चाहिँ उहाँको नजदिकतामा जान्छ, जो चाहिँ उहाँको सिंहासन अघि जान्छ। के विश्वास गरेर कि मेरो पाप र मेरो क्षमा चाहिँ फिनिस वर्क सिद्धाएको कार्यमा हुनेछ र मेरो सुरक्षा उहाँमा छ, किनभने उहाँ नै मेरो उद्धारको लेखक हुनुहुन्छ र उद्धार चाहिँ परमप्रभुबाटै हो भने जसले विश्वास गर्छ तिनीहरूलाई अनन्त जीवन दिन्छु, जुन अनन्त जीवन चाहिँ कहिले पनि नष्ट हुने छैन। र तेस्रो कुरो चाहिँ कुनैले पनि कसैले पनि उसलाई परमेश्वरको हातबाट खोसेर लैजान सक्छ, न गहिराईले, न उचाइले, न खेमराज सरले है, न सन्देश दाइले। हजुर, ए म त अनित ब्रदरको नाम भनेको जस्तो लाग्यो। न अन्धकारले, न ज्योतिले, कुनै पनि कुराले चाहिँ, न स्वर्गदूतले पनि भनेको छ होइन, रोमी 8मा कसैले पनि खोसेर लिएर जान सक्दैन। त्यो गहिराईले, त्यो शैतानले पनि खसेर लान सक्दैन प्रियहरू। अनि यो कुरा राख्नुहोस्, मसँग अनन्त जीवन छ भन्नुहोस् त, अनि यो नष्ट हुने छैन, कसैले खोसेर लैजाने छैन। त त्यसको अगाडि चाहिँ दोस्रो तिमोथी 1:12 आउँछ, तर कसमाथि विश्वास राखेको छु? मेरो विश्वास पैसामाथि छ कि मेरो विश्वास बसमाथि छ? हो, गर्नुपर्छ काम गरुन्जेल को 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 बस है, काम गरुन्जेल बसमाथि पनि गर्नुपर्छ। तर यो विश्वासको कुरामा चाहिँ मेरो विश्वास चाहिँ येशू ख्रीष्टमाथि, त्यो क्रुसमा हुन जरुरी छ। यदि मेरो विश्वास चाहिँ संसारको थोक, तागत, पैसा, रुपैयाँमा छ भने चाहिँ त्यो पक्कै पनि छिट्टै ढल्नेछ। सो तिनवटा कुरा हो, मैले अनन्त जीवन पाएको छु, मसँग अनन्त जीवन छ। दोस्रो, त्यो नष्ट हुने छैन। तेस्रो चाहिँ कसैले पनि खोसेर लैजाने छैन। 6:36 कति हो यो? 37ले भन्छ। यहाँ हामीले हेऱ्यौँ, हामी रोमी 4:21 जानेछौँ। रोमी 4:21 भन्छ, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञा कसले गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो भने आज तपाईँ अनि मलाई पनि थाहा हुन जरुरी छ। प्रतिज्ञा गर्नुहुने को हुनुहुन्छ? हजुर, येशू ख्रीष्ट हुनुहुन्छ, अब्राहम होइन है। प्रतिज्ञा गर्ने चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भने त्यो प्रतिज्ञा चाहिँ उहाँले तोड्नुहुन्न। यदि करारलाई बाँध्नुहुने परमेश्वर हुनुहुन्छ भने चाहिँ त्यो करार, त्यो कभनेन्टलाई, प्रतिज्ञालाई कहिले पनि उहाँले तोड्नुहुन्न। हामीले गरेको प्रतिज्ञा हामीले तोड्छौँ नि है। हामीले अलिक हँसाउँछु ल, ल 5 देखि म 7 मिनट लिन्छु। हामीले प्रतिज्ञा गर्दै गर्दाखेरि के भन्छ? कसम भनिदिन्छ है, नेपालीमा हामीले चलाउँछ, थाहा छैन त्यसको अर्थ के हो, तर कसम हौ भन्छ। लास्टमा पनि मानेन भने चाहिँ आमाको कसम हौ पनि भनिदिन्छ। त्यो चाहिँ ताकि उसले विश्वासै गरोस् भनेर है। अनि के भन्छ, अनि तैँले तोडिस् भने चाहिँ आमालाई के हुन्छ है भन्छ उनीहरूले, त्यो डर देखाउँछ नि, कसम भन्छ नि। तर पनि हामीले के गर्छौँ? तोड्छौँ। किन त्यो प्रतिज्ञामा केही पनि हुँदैन, आमालाई पनि केही हुँदैन, बाउलाई पनि केही हुँदैन, बाजे बोजूलाई त कतिचोटि मार्छ मार्छ है। बाजेको कसम भन्छ, बाजे त पहिला मरेको। ओके, मैले भन्न खोजेको हामीले गरेको प्रतिज्ञाहरू हामीले तोडी पठाउँछौँ, किनभने हामी पापमय स्वभावमा छौँ। तर यो प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको, सो पुरा गर्नलाई चाहिँ उहाँ सामर्थ्य हुनुहुन्छ र पुरा निश्चयतामा उहाँले नै यो कार्यलाई सिद्धाउनुहुन्छ। फिलिप्पी 1:6 पनि भन्छ कि यो विश्वासको कार्यलाई चाहिँ सुरु गर्नुहुने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ र यसलाई सिद्धाउनु हुने। हामी एकछिन फिलिप्पी 1:6 जाउँ। फिलिप्पी 1:6 भन्छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो या उद्धारको कामलाई सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आज उद्धारको कार्यलाई हामीले पुरा गर्ने होइन। प्रतिज्ञा कसले गर्नुभएको छ? परमेश्वरले। के प्रतिज्ञा गर्नुभएको छ? म चाहिँ तिनीहरूलाई अनन्त जीवन दिन्छु भनेको छ, जो चाहिँ म कहाँ आउँछ। अनि यदि उहाँले प्रतिज्ञा गर्नुहुन्छ भने उहाँले त्यो प्रतिज्ञालाई कहिले पनि तोड्नुहुन्न। सायद खेमराज सरले तोड्न सक्नुहुन्छ, म पनि सक्छु। ए खेमराज दाले भन्छ होला, कति मेरो नाम मात्र लगाएको भन्छ होला, मेरो नाम पनि लगाउँछु। सायद मैले पनि त्यो प्रतिज्ञालाई तोड्न सक्छु, तर परमेश्वरले कहिले पनि तोड्नुहुन्न। यसैले प्रियहरू, यदि उद्धार परमेश्वरको हो, उद्धार परमेश्वरबाट हो र उद्धारको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ भने के यसलाई हामीले गुमाउन सक्छौँ होला? कहिले पनि सक्दैनौँ। यसमा हामीले गरेको कुरा केही पनि छैन। सम्पूर्ण यसको कार्य चाहिँ क्रुसको सिद्धाइको कार्यमा आधारित छ। पाँचौँ बुँदा, परमेश्वरले हाम्रो जीवनमा उहाँको धार्मिकतालाई उत्पादन गर्नुहुन्छ, प्रड्युस गर्नुहुन्छ। भन्न खोजेको फिलिप्पी 1:6 पहिल्यै हामीले एकछिन त्यहाँ जाउँ। मलाई यो दृढ विश्वास छ भनेको इङ्ग्लिसमा बिङ कन्फिडेन्ट लेखेको छ। दृढ विश्वास छ मलाई। अघि हामीले गीत त गायौँ नि, तर कसमाथि विश्वास राखेँ सो जान्दछु म, र तेस्रो कुरा चाहिँ निश्चय छु म। खाइसार लाइसार भनेको जस्तो होइन, म निश्चय छु मेरो उद्धार चाहिँ मैले गुमाउँदिनँ, किनभने यो उद्धारको कार्य चाहिँ येशू ख्रीष्टले गर्नुभएको र उहाँको दिनमा येशू ख्रीष्टले नै पुरा गर्नुहुन्छ। बिङ कन्फिडेन्ट, म निश्चित छु। र फिलिप्पी 2:13 पनि भन्छ, फिलिप्पी 2:13, किनकि तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने, यहाँ छ, इच्छा पनि गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ र परमेश्वर चाहिँ सक्षम हुनुहुन्छ। यो ट्रान्सलेसन टिबिएसको होइन, टिबिएसको बाइबल हामीसँग नजिकै हाल छिटै आउनेछ। विशेष गरी हामी टिबिएसलाई चलाउनेछौँ। टिबिएसमा के लेखेको छ भने तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार, त्यो विचारधारा अनुसार चाहिँ इच्छा पनि गर्ने र पुरा पनि गर्ने, दुईवटा कुरा। परमेश्वरले इच्छा पनि गर्नुहुन्छ उहाँबाट, उहाँद्वारा, उहाँको निम्ति। भर्स कति भने? कलोसियन्स 1:16 होइन। सो उहाँले इच्छा पनि गर्नुहुन्छ, दोस्रो कुरा उहाँले पुरा गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ भने के हामीले उद्धार गुमाउन सक्छौँ होला? प्रश्न छ तपाईँहरूलाई, सक्छौँ उद्धार गुमाउन? सक्दैन। ओके, हिब्रू 13:20 देखि 20मा र 21मा हेर्छौँ। अब शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला हुनुहुन्छ, हाम्रा प्रभु येशूलाई अनन्तको वाचाको रगतद्वारा मरेकोहरूबाट बौराएर उठाउनुभयो। परमेश्वरले येशू ख्रीष्टलाई नै अनन्त वाचाको रगतद्वारा मृतकबाट बौराएर उठाउनुभयो अनि तिमीहरूलाई हरेक असल काममा उहाँको इच्छा पालन गर्ने गरी सिद्ध पारेका हुन्। होइन, हरेक इच्छा चाहिँ पालन गर्ने भनेको छ। यहाँनिर एक दुईवटा मार्क छ, त्यो चाहिँ के हो भने इच्छालाई, उहाँको इच्छालाई पालन गर्ने। रोमी 12:2 र रोमी 12:2 पनि पाउँछ। म त्यसलाई ग्याप थ्योरी भन्छु। ग्याप थ्योरी भनेपछि GAP, good, acceptable अनि पर्फेक्ट भनेको छ होइन। परमेश्वरलाई मनपर्ने, एक्सेप्टेबल ग्रहणयोग्य र पर्फेक्ट भनेपछि सिद्ध, जो इच्छा छ त्यो इच्छालाई चाहिँ हामीले पालन गर्न आवश्यक छ। पालन गर्ने गरी पारेका हुन्। उहाँको दृष्टिमा जे अति मन पर्दछ, उहाँको दृष्टिमा के मन पर्दछ, ताकि हामी उहाँको वचन आधारित जीवन जिउने, एका दोस्रोलाई माया गर्ने, एका दोस्रोलाई क्षमा गर्ने, एका दोस्रोलाई प्रेम गर्ने, आदर गर्ने, यी कुराहरू नै परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुन्छ। सो तिमीहरूमा येशू ख्रीष्टद्वारा पुरा गरेका हुन्। उहाँलाई सदा सर्वदा महिमा भइरहोस्। सो उद्धारको गोठालो अनन्तको वाचाको द्वारा परमेश्वरले नै यसलाई के गर्नुभएको छ, निर्माण र स्थापित गर्नुभएको छ भने के हामीले उद्धार गुमाउन सक्छौँ होला? खै के थाहा भन्नुभएछ भने गाह्रो हो होइन। हामीले उद्धारलाई गुमाउँदैनौँ। अन्तिम मुद्दा 6 नम्बरमा छ कि परमेश्वर हाम्रोको मुक्तिको सिद्धताकर्ता हुनुहुन्छ। परमेश्वर हाम्रो मुक्तिको सिद्धताकर्ता हुनुहुन्छ होइन। हामीले भन्छौँ नि, He is the author and the finisher of our salvation. उहाँ सिद्धताकर्ता पनि हुनुहुन्छ। यूहन्ना 6:40 म सक्दैछु। यूहन्ना 6:40 हेर्छु भने उहाँले मलाई पठाउनु हुनेको इच्छा यो छ, परमेश्वरको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र पुत्रमाथि विश्वास गर्छ र उसले अनन्त जीवन पाओस् र उसलाई अन्तिम दिनमा चाहिँ बौराएर उठाउँछु। यो प्रतिज्ञा कसले गर्नुभएको छ बौराएर उठाउँछु भनेर? येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा, उसमा चाहिँ अनन्त जीवन पाओस् भनेर येशू ख्रीष्टले नै प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञालाई उहाँले कहिले पनि तोड्न हुन्न, तोड्न सक्नुहुन्न। दोस्रो कोरिन्थी 4:12 यदि हेर्नुहुन्छ भने त्यहाँ पनि लेखेको छ कि अनि जान्दछौँ। अघिको गीतमा अलिकति म कमेन्ट गर्छु। हामीले गीतमा फर्स्टमा गाएको गीत जान्दिनँ म कि परमेश्वरले मलाई कति प्रेम गर्नुभयो है। हामी त्यो प्रेमको कुरालाई सायद हामीले बुझ्न सक्दैनौँ होला। परमेश्वरले हामी गर्भमा हुँदा परमेश्वरले हामीलाई कसरी रच्नुभयो भन्ने कुरालाई हामीले जान्दैनौँ होला, तर उद्धारको कुरालाई हामीले जान्न जरुरी छ। त्यही कारण पावलले भन्छ, I am assured, म जान्दछु, म दृढ छु, म निश्चय छु भन्छ। दोस्रो कोरिन्थी 4:14 पनि भन्छ, अनि जान्दछौँ जसले प्रभु येशूलाई बौराएर उठाउनुभयो उहाँले येशूद्वारा हामीलाई पनि बौराएर उठाउनुहुनेछ र तिमीहरूको साथमा उपस्थित गराउनुहुनेछ। हामीलाई पनि उहाँले उठाउनुहुनेछ। यो प्रतिज्ञा गर्नुहुने चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भने उद्धार हामीले कहिले पनि गुमाउन सक्दैनौँ। हिब्रू 12:2 भन्छ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्ने हुने येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभएको छ। अनि उद्धारको कार्य यदि परमेश्वरले गर्नुभएको छ भने यसलाई हामीले कहिले पनि गुमाउन सक्दैनौँ, किन उद्धार चाहिँ परमेश्वरकै हो। भजन सङ्ग्रह 3:8 र यूहन्ना 2:8 र 9 भन्छ कि उद्धार चाहिँ परमेश्वरकै हो। Salvation belongs to God. यसैले मैले अघि भने सिक्युरिटी, जब एउटा व्यक्तिको जीवनमा सुरक्षा उसले महसुस गर्छ भने चाहिँ माथिल्लो चरणमा, यानि उसले आफ्नो जीवनको महत्त्वलाई म को हुँ र के हो भन्ने कुरालाई बुझ्छ भने, एउटा विश्वासीले उसको जीवनमा जब सुरक्षा पाउँछ भने म को हुँ, ख्रीष्टमा म के हुँ भन्ने कुरालाई उसले बुझ्न जरुरी छ। यदि उसले बुझ्न चाहँदैन भने, बुझ्दैन भने पक्कै पनि दुईवटा कुरा हो, या त ऊ पागल हो या त ऊ मूर्ख हो, होइन? हामी दुईवटामा क्याटेगोरीमा आउँदैनौँ। हामी त अघि भन्यौँ हामी आँखाका नानी हौँ, हामी छोराछोरी हौँ, हामी बोलाएका हौँ भने चाहिँ उहाँको आज्ञालाई पालन गर्ने हौँ। अनि विशेष गरी हिब्रू 12:2 भनेको अनुसार विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, मलाई नहेर्नुहोस् प्रियहरू, होइन, येशूलाई हेर्दै, चर्चलाई नहेर्नुहोस्, चर्चका व्यक्तिहरूलाई नहेर्नुहोस्। यो कुरा पक्का भन्ने, चर्चका व्यक्तिहरूलाई हेर्नुहुन्छ भने तपाईँ लड्नुहुन्छ, मलाई पनि हेर्नुहुन्छ भने लड्नुहुन्छ। अन्तिमचोटि खेमराज दाईको नाम लिन्छु, खेमराज दाईलाई पनि हेर्नुहुन्छ भने लड्नुहुन्छ, अनित ब्रदरलाई पनि हेर्नुहुन्छ भने लड्नुहुन्छ। तर हिब्रू 12:2 भन्छ कि विश्वासको कर्तालाई, सन्देश दाई हाँस्यो, उहाँको नाम भनिदिउँ, सन्देश दाईलाई पनि हेर्नुहुन्छ भने लड्नुहुन्छ।
होइन, वर्सिप गर्ने भाइहरूलाई कति राम्रो गीत गाएको हो, भाइहरूलाई पनि हेर्नुहुन्छ भने ल अमलले टाउको हल्लायो है, लड्नुहुन्छ। तर हामीले हेर्नुपर्ने चाहिँ येशूलाई हेर्दै, त्यस क्रुसलाई हेर्दै र आफ्नो हाम्रो अघिल्तिर राखिएको आनन्दको निम्ति जसरी अघि बढ्न आवश्यक छ।
आनन्दमा।
यसैले प्रियहरू, हाम्रो उद्धार चाहिँ सुरक्षित छ, किनभने उद्धारको कार्य चाहिँ सुरु गर्नु येशू हुनुहुन्छ र उद्धार चाहिँ येशू ख्रिस्टबाट नै हो। अनि यसलाई हामीले कहिले पनि गुमाउन सक्दैनौँ। सो धेरैले हामीले उद्धार गुमाउँछौँ भनेर सिकाउँछ भने यो चाहिँ झुटो मात्रै हो भन्दिनँ म। यदि उद्धार गुमाउँछ भने, यदि कसैले सिकाउँछ भने त्यो झुटो र त्यो पन्थ मात्रै होइन, तर उसले चाहिँ परमेश्वरको सार्वभौमिकता, परमेश्वरको सत्यतामाथि चुनौती दिने काम गरेको। यो कुरालाई याद राख्नुहोस्। म नाम भन्दिनँ होइन, धेरैचोटि नाम लिन्छु है। उहाँ राम्रो सिङ्गर हुनुहुन्छ, राम्रो गीत गाउँछ। अघि पनि हामीले एउटा गीत गायो है, राम्रो गीत छ, गीतमा मलाई समस्या छैन, तर उहाँले सिकाउनुहुन्छ हामीले उद्धार गुमाउँछ भनेर। त्यो कुरामा म कहिले सहमत हुँदिनँ होइन। जोसुवाले पनि सिकाउँछ। तपाईँले सुन्नुहुन्छ भने मलाई एउटा तपाईँहरूको पास्टर भाइ भएको कारणले गर्दाखेरि किन नाम भन्छु भन्दाखेरि उद्धार गुमाउँछ भनेर सिकाउँछ भने, जसले पनि उद्धार गुमाउँछ भनेर शिक्षाले सिकाउँछ भने उस झुटो र असत्य मात्र होइन, तर परमेश्वरको सार्वभौमिकता, बाइबलको सम्पूर्ण क्यानन हामीले सिक्यौँ। यो 66 बाइबलको सत्यतामाथि उसले चेतावनी दिने काम गरिरहेको छ। किन उद्धार भजन सङ्ग्रह 3:8, यूहन्ना 2:9 भन्छ उद्धार चाहिँ परमेश्वरको, र प्रतिज्ञा गर्नुहुन्छ। दोस्रो कोरिन्थीले भन्छ यदि परमेश्वर हुनुहुन्छ, फिलिप्पी 1:6 भन्छ उहाँले सुरुवात गर्नुभएको भने उहाँले नै येशू ख्रिस्टको दिनमा पुरा पनि गर्नुहुन्छ। र मेरो उद्धार चाहिँ येशू ख्रिस्टमा सुरक्षित छ। मेरो प्रदर्शन, मेरो पर्फर्मेन्समा होइन, तर मैले गरेको त्यो क्रुसको कार्यमा विश्वास जब म गर्छु भने एउटा पापीले, एउटा तुच्छ व्यक्तिले उसले अनन्तको जीवन पाउँछ। 10:28 हामीले भन्नुहोस् न, हामीमा अनन्तको जीवन छ। अहिले पनि सेयर हुनुहुन्न? पक्का हुनुहुन्छ? यस छौँ है। अनन्तको जीवन छ हामीसँग। दोस्रो के हुने छैन? नष्ट हुने छैन। यूहन्ना 3:16 पनि भन्छ जसले उहाँमाथि विश्वास गर्छ नष्ट हुने छैन। र तेस्रो कुरो चाहिँ कसैले चोरेर लान सक्दैन, कसैले पनि खोसेर लान सक्दैन। यसैले आउनुहोस्, यो विश्वासमा हामी दृढ बनाउँ र येशूको के अरे हिब्रू 12:2 भनेअनुसार सिद्धताकर्ता येशूलाई हेर्दै हामी त्यो आनन्दमा अघि बढ्दैछौँ र परमेश्वरलाई महिमा गरौँ। हामी खडा हुनेछौँ र त्यो अन्तिम अघिको लाइन दुई लाइन गाउनेछौँ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म,